नमस्कार दर्शकवृन्द, त्यो बेलाका शासकदेखि लिएर यो बेलाका शासकहरूमाथि अनुसन्धान गर्नु र आवश्यक परे कारवाही गर्नु भन्ने मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। अब यो प्रतिवेदन कति सम्भव छ कार्यान्वयन गर्नका निमित्त महत्त्वपूर्ण रूपमा आज यही विषयमा केन्द्रित रहेर हामी चर्चा गर्नेछौँ। वास्तवमा भन्ने हो भने प्रधानमन्त्री बालेन शाह बाहेकका व्यक्तिहरू सबै अनुसन्धानको दायरामा तानिएको अवस्था छ। अब कति सम्भव छ त यो अवस्थामा यो प्रतिवेदन कार्यान्वयन, यही विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। संवादका लागि हामीसँग पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद केशवजी।
अब अलिकति कुमार लामा कणेल, नेपाली सेनाका कणेल कुमार लामाको उदाहरण पनि लिउँ। त्यो उदाहरण र यो उदाहरण मिल्दोजुल्दो हो कि होइन? होइन, करिब करिब 4 वर्ष होला, 4 वर्ष त उहाँ बेलायतमा यो उल्झनमा पर्नुभयो, न्यायिक उल्झनमा। कतिपय अवस्थामा त उहाँको अवस्था के छ भन्ने कुरा नेपाली सेना र नेपाल सरकारलाई समेत जानकारी भएन, होइन? त्यो केस र यो केस एउटै हो अथवा फरक हो? यो ठ्याक्क कुमार लामाको मैले नाम मात्र लिएँ, तपाईँलाई त्यसको स्टोरी समेत अगाडि बढाएर यसलाई एउटै हो कि होइन त्यसरी मिलाइदिनु, कुरा गरिदिनु।
केशवजी, म तनहुँ जिल्ला प्रहरी कार्यालयको प्रमुख हुँदा, डिएसपी हुँदा कुमार लामा त्यो बेलामा तनहुँकै गुल्मको चाहिँ नि त्यहाँको के अरे आर्मीको प्रमुख हुनुहुन्थ्यो, मेजर हुनुहुन्थ्यो कुमार लामा।
गुल्मपति।
राम्रो चिन्छु म, हाम्रो उठबस धेरै पटक चाहिँ भएको छ है। राम्रो व्यक्ति हो उहाँ, एकदम प्रोफेसनल पनि, एकाडेमिकली पनि धेरै राम्रो व्यक्ति, अध्ययनशील है। उहाँ कालान्तरमा कर्नेल भएर कपिलवस्तु जानुभएको थियो।
हो,
द्वन्द्वको बेला कपिलवस्तुमा गणपति होला सम्भवतः रहँदाखेरि त्यहाँ मानव अधिकारको हननको घटना चाहिँ नि बाहिर आयो हो, सन् 5 मा।
गोरुसिंहे सन् 5 मा।
अब कति उहाँको त्यसमा मानव अधिकार उल्लङ्घनको केसमा त्यहाँ यातना दियो भन्ने कुरा आयो होइन। अब करसाबको के भूमिका थियो म ठ्याक्कै अहिले भन्न सक्दिनँ होइन, यो आन्तरिक हो यो कुरा होइन। तर के छ भन्दाखेरि त्यो घटनाको केही समयपछि उहाँ बेलायत जाँदा उहाँको मिसेस मेडिकल ब्याकग्राउन्डको हो, यहाँ नेपालमा रहँदाखेरि स्वास्थ्यकर्मी
अझ उहाँ शान्ति मिसनमा हुनुहुन्थ्यो सुडानमा, त्यहाँबाट परिवारलाई भेट्न बेलायत जानुभयो, त्यहाँ पक्राउ भयो
हो, त्यही हो हो। उहाँ चाहिँ परिवार चाहिँ नि यहाँबाट मलाई लाग्छ सिफ्ट हुनुभयो क्यारे, यहाँ पनि मेडिकल क्षेत्रमै हुनुहुन्थ्यो म्याम, जानुभयो त्यहाँबाट बिदामा चाहिँ नि म्यामलाई भेट्न भनेर जाँदाखेरि त्यहाँ उहाँलाई चाहिँ नियन्त्रणमा लियो हो 69 सालमा।
69 सालमा।
अब तपाईँले आफै राम्रो प्रश्न सुरुमा उठाउनुभयो। अब तपाईँले यो विषयलाई अन्तर्राष्ट्रिय लेभलमा कति गाम्भीर्यताका साथ हेर्छन् भन्ने कुरो यो एउटा दृष्टान्त हो। तपाईँको अब त यो घटना तपाईँको राष्ट्रिय करण मात्र भएको होइन, अन्तर्राष्ट्रियकरण नै भइसक्यो। मलाई यो घटना, कुमारजीको घटना र अहिले जुन मानव अधिकार आयोगले जुन प्रतिवेदन दिएको छ, करिब करिब मलाई एउटै लाग्छ।
प्रतिवेदन साथ
हेर्नुहोस्,
एउटै लाग्छ।
एउटै लाग्छ। किनभने यहाँ एउटा के भन्दाखेरि तीन किसिमको चाहिँ नि यहाँ आरोप एलिगेसन छ। एउटा मानवता र मानव अधिकार विरुद्धको, अर्को एलिगेसन के छ, योजनाबद्ध पूर्व निर्धारित सङ्गठित अपराध दोस्रो। तेस्रो के के छ, विभागीय कारवाही गर्न सक्ने अवस्थाको अपराध, यो चाहिँ नि सुरक्षाकर्मीसँग सम्बन्धित भयो।
कारबाही भविष्यमा सुरक्षा हो,
दोस्रो चाहिँ नि 24 गतेको घटनासँग सम्बन्धित भयो।
आपराधिक घटना
पहिलो चाहिँ नि कोसँग सम्बन्धित भयो भन्दाखेरि राजनैतिक तथा प्रशासनिक तहका नेता र नेतृत्वसँग चाहिँ नि भयो हो।
नेतृत्व नेतृत्व
भनेपछि यो तिनवटा पृथक पृथक भूमिकामा चाहिँ नि व्यक्ति, पदाधिकारी तथा नेताहरू जिम्मेदार देखिए।
अझ सङ्गठन नै भनौँ न, सङ्गठनकै कुरा आयो नि यहाँ।
सङ्गठन त्यही त भनेपछि त तपाईँको के भयो भन्दाखेरि यसलाई चाहिँ नि गम्भीरताका साथ चाहिँ नि लिने कुरा चाहिँ नि बाहिर आएको छ। हिजोबाट हेर्नुहोस्, अब हिजोबाट हेर्नु न, हाम्रो देश मात्रै हो र तपाईँको अन्तर्राष्ट्रिय स्तरबाट पनि यो घटनालाई नजिकबाट हेरिरहेका छन्। त्यही बेला पनि हेरिरहेका थिए। झन् अहिले तपाईँको प्रतिवेदन बाहिर आउने बित्तिकै झन् चाहिँ नि एकदमै यो रिपोर्टमाथि नजिकबाट चाहिँ नि विदेशी सङ्घ संस्थाले पनि नियालिरहेको अवस्था छ।
अब त्यो अप्ठ्यारो के छ भने यो फेरि मैले अन्तर्राष्ट्रियकरणको कुरो सुरुवातमै उठाएँ होइन, त्यो यदि कार्यान्वयन गरिएन भने के जटिलता हो भन्ने कुरामा यद्यपि कुमार लामाले विक्रम सम्वत 2073 सालमा हुनुपर्छ, 4 वर्ष त्यो कानुनी झमेलामा परिसकेपछि अन्ततः प्रमाण फेला परेन भनेर उहाँले चाहिँ सफाइ नै पाउनुभयो होइन, त्यहाँबाट उन्मुक्ति पाउनुभयो।
हजुर हो हो,
तर कुमार लामामाथि पनि अन्याय हुँदैन थियो यदि नेपालमै कानुनी प्रक्रिया थालेको भए, अनुसन्धान भएको भए, त्यो त प्रक्रियामा मात्र गएको भए, ड्यु प्रोसेस अफ लमा यो प्रवेश भयो भन्ने कुरा चाहिँ नि भइदिएको भए त्यो झमेलामा त पर्नुहुन्थेन नि होइन।
अनुसन्धान भएको हो, छानबिन हो, ठिक ठिक हो, हुन्थेन हुन्थेन एकदमै। यो के हो भन्दा everybody is innocent until proven guilty, होइन?
until guilty हो
जबसम्म प्रमाणित हुँदैन तबसम्म सबै व्यक्ति चाहिँ नि इनोसेन्ट हो, होइन? जस्तो न्यायिक फौजदारी प्रक्रियाभित्र, अनुसन्धानको प्रक्रियाभित्र आर्मीको पनि आफ्नै कोर्ट हुन्छ, होइन?
हो हो
आर्मीको आफ्नै हुन्छ। नभए उहाँ फौजदारी प्रकृतिको थियो भने पनि अहिले त केही अपराधहरू जुन हिजो आर्मीले चाहिँ हेर्थ्यो, फौजदारी प्रकृतिको अपराध पनि हिजो आर्मीले हेर्थ्यो, तर केही अपराध अहिले नेपाल के अरे तपाईँको फौजदारी कार्यविधि संहिताले चाहिँ हेर्छ अहिले त्यो चाहिँ नि भएको छ अहिले, होइन?
हो हो
अब कुमार लामाजीले पनि त्यो बेलामा नेपालकै अनुसन्धानको प्रक्रियाभित्र चाहिँ उहाँलाई प्रवेश गराइदिएको भए यो अवस्था चाहिँ आउने नै थिएन।
त्यो जानै पर्थेन नि।
4 वर्षसम्म उहाँले कति मानसिक अवस्था झेल्नुभयो होला। अब अहिलेको बेला हेर्नुहोस् है, अब अहिलेको बेला जति पनि 17 जना सांसद होला, ऊ होला ऊ होला गरेर टोटल कति 52 जना कतिजना प्रत्यक्ष रूपले कति 52 जनाको नाम आएको छ। अब यो के हुन्छ भन्दाखेरि बाहिर आउने बित्तिकै यसलाई त नकारात्मक लिस्टमा राखिहाल्छ। हेर्नुहोस्, वाच हुन्छ कि वाच अहिले नै नराखे पनि उहाँहरूलाई भोलि कारवाहीको प्रक्रियाभित्र प्रवेश गराएन भने त उहाँहरूलाई त नेगेटिभ लिस्टमा भोलि के थाहा गोष्ठी सम्मेलन तपाईँको आफ्नै व्यक्तिगत कामले पारिवारिक भेटघाटमा अब जाने कि नजाने बाहिर। दृष्टान्त त कर्नेल हुनुहुन्छ, कुमार लामा हुनुहुन्छ, जाने कि नजाने। त्यसले गर्दा अब 3 महिनाको यो आयोगले प्रतिवेदन बुझाएको 3 महिनाभित्र कार्यान्वयन गरिसक्नु भन्ने रहेछ आयोगको ऐनमा, होइन? अब यो कतिको सम्भव छ, सरकारले यसलाई कुन गाम्भीर्यताका साथ ग्रहण गर्छ? अब गर्न पनि पर्यो, किनभने आफ्नै पार्टी सभापतिकै नाम आछ, होइन? 17-17 जना सांसद हुनुहुन्छ, अन्य व्यक्तिहरू सुरक्षा निकायकै छन्, हेर्नुहोस् सबै त तपाईँको।
अब कसरी गर्छ यही हो प्रश्न, मूलभूत प्रश्न यही हो कि ठ्याक्क पछि गर्नुपर्ने प्रश्न पहिला गरेर मैले पहिला गर्नुपर्ने प्रश्न अब गर्दैछु तपाईँले नै उठाएको विषयबाट कि कसरी सम्भव छ त्यो बेलाका राज्य सत्ता हाँक्नेहरू, चाहे त्यो केपी शर्मा ओली हुनुहोला, चाहे रमेश लेखक हुनुहोला, चाहे पृथ्वी सुब्बा गुरुङ।
हजुर भन्नु, हजुर
यद्यपि पृथ्वी सुब्बा गुरुङमाथि अदालती प्रक्रिया प्रारम्भ भएको छैन, तर ओली र लेखकमाथि प्रक्रिया त प्रारम्भ भइसकेको अवस्था हो, कोर्टले छाडेको अवस्था हो, होइन।
हो हो हो,
अब त्यो के हुन्छ मलाई थाहा छैन, तर अगाडि त बढ्यो, प्रक्रिया त अगाडि बढिसकेको अवस्था। पृथ्वी सुब्बा गुरुङको हकमा बाँकी छ, उहाँहरूलाई त राजनीतिमै प्रतिबन्ध लाउनु, 5 वर्षसम्मको लागि चुनाव उठ्न नदिनु भन्ने कुरा छ। 3 वर्ष कैद, 6 महिना कैद अनि 3 लाख जरिवाना अथवा दुवै, होइन, अनि 3 वर्षसम्म चाहिँ तपाईँको सार्वजनिक पदमा चाहिँ नि नदिने भन्ने कुरो छँदैछ, त्यो छँदैछ।
3 लाख रुपियाँ जरिवाना हो, हो दुवै हो
अब महत्त्वपूर्ण रूपमा उहाँहरू त पावरबाट अलिकति बाहिर हुनुहुन्छ, यद्यपि पावरभन्दा बाहिर चाहिँ राजनीति गर्नेहरू हुँदैनन्, फेरि सानो भए पनि एउटा जमात त हुन्छ समर्थन गर्ने समर्थकको, फेरि एकपक्षीय भयो भन्ने अनुभूति भयो भने त्यहीँबाट शक्ति सञ्चय पनि हुनसक्छ थप, होइन।
हो
तर महत्त्वपूर्ण रूपमा अर्को प्रश्न के हो भने रासोपा सभापति रवि लामिछाने, जसको नाममा यति धेरै मत ल्यायो रासोपाले र झन्डै 2/3 2 कम 2/3 भन्ने गरिएको छ, 2/3को चाहिने सरकार बनायो, रासोपा सभापति रवि लामिछाने माथि नै फौजदारी अभियोगमा अनुसन्धान गर्नु र साथमा सँगै अभियुक्तहरूलाई जेलबाट भगाउने कसुरमा दुईजना माननीयहरू त हरि ढकाल र मनिष झा सँगसँगै बाँकी त यो जेनजी आन्दोलनका दौरानका आशंका गरिएका व्यक्तिहरूको रूपमा हेरियो।
हो हो हो
यो कति जटिल छ भन्ने कुरा हो क्या।
केशवजी, यो आयोगले दिएको रिपोर्ट जस्तो हुँदैन फेरि यो। हेर्नुहोस् है, मानव अधिकार आयोग सरकारले गठन गरेको यो स्थायी संरचना हो, संवैधानिक अङ्ग हो।
यो सरकारले जुन गठन गर्यो गौरीबहादुर कार्की नेतृत्वको, त्यो आयोग त आफै प्रश्नको घेरामा रह्यो।
हो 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 हो, मैले भन्दैछु अरू अरू जतिसुकै आयोगहरू हुन् नि, त्यो आयोगभन्दा मानव अधिकार आयोगको चाहिँ नि रिपोर्ट एकदमै गम्भीर रूपमा लिइन्छ।
प्रमुख अध्यक्ष नै चाहिने, अध्यक्षलाई नै कारवाही गर्नु भनिसक्यो। संवैधानिक आयोग हो
संयुक्त राष्ट्रसङ्घको विभिन्न मञ्चहरूमा पनि हाम्रो राष्ट्रिय मानव अधिकार आयोग होइन प्रत्यक्ष अप्रत्यक्ष रूपले जोडिएको छ। हेर्नुहोस्, यसका गतिविधिहरू सम्पूर्ण चाहिँ नि तपाईँको अभिलेखीकरण हुन्छ बाहिर पनि होइन, अन्तर्राष्ट्रिय स्तरमा अभिलेखीकरण हुन्छ।
अन्तर्राष्ट्रिय स्तरमा।
भनेपछि यो गम्भीर हो। यो आयोगले चाहिँ नि गम्भीरताका साथ रिपोर्ट दियो। अब के हुन्छ भने रवि लामिछानेजीको तपाईँले कुरा गर्नुभयो होइन, यो के सरकारले अब यो प्रतिवेदनमाथि होइन यो इमिडिएटली के तदारुकताका साथ चाहिँ नि तपाईँको विज्ञ टोली गठन गरेर हुन्छ कि विषयगत विज्ञता हासिल गरेका त छन् नि, यहाँ धेरै छन् नि होइन। अब राखेर हुन्छ कि एउटा चाहिँ छानबिन कमिटी के भने उच्च स्तरीय नै भन्नुहोस् न, छोटो समय दिएर होइन, किनभने सङ्कलन गरेका प्रमाणहरूमाथि विश्लेषण गर्ने त हो नि, विश्लेषण
अब त सुरक्षा संयन्त्रले गर्ला नि त्यो त।
होइन गर्ने त सुरक्षा संयन्त्रले हो। त्यही त मैले भने नि, तपाईँको सरकारले ग्रहण गर्यो, अब गोहेड भनेर ग्रिन सिग्नल दिने बित्तिकै महान्यायाधिवक्ता कार्यालयले सक्रियता देखाउने भयो नि त। अब त न्यायाधिवक्ता कार्यालयले सक्रियता देखाउने बित्तिकै फौजदारी अनुसन्धानको त प्रक्रियाभित्र सम्पूर्ण व्यक्तिहरू त प्रवेश गर्ने भयो नि त। मैले त्यो हिसाबले मैले तपाईँलाई भने। अब रवि लामिछानेजी लगायत सम्पूर्ण व्यक्तिहरूको संलग्नता, फेरि अहिलेकै सरकारको पार्टी सभापति पनि हो उहाँ, हो उच्च पदस्थ अहिलेकै चाहिँ नि प्रहरी महानिरीक्षकजी, उहाँभन्दा मुनिका लेयरका अफसरहरू, सशस्त्र आइजी, अन्य अन्य ठुलो छ नि त, ठुला डिग्निटरिजहरूमाथि पनि आरोप लागेको छ हो।
सशस्त्रका आइजिपी,
तपाईँको 17वटा सांसद त राष्ट्रिय स्वतन्त्र पार्टीकै छन्। यी सम्पूर्ण सुरक्षा निकाय, नेताजीहरू, सांसदहरू सबैलाई चाहिँ नि साँच्चीकै एउटै डालोमा हाल्ने प्रकृतिको आरोप हो त त्यो। मैले त्यही भएर तपाईँलाई भने नि, यो सुदन गुरुङजीको बेलामा जब केपी ओलीजीलाई र रमेश लेखकलाई अनुसन्धानको दायरामा तानियो नि सरकार बनेकै दिन, त्यो बेलामा धेरैले के भन्यो भन्दा ठिक छ गर्नुपर्छ, एकदम राम्रो हो, तर तपाईँको आजको दिनको मुभ अलिकति अपरिपक्व भयो है।
त्यो त देखियो नि त, त्यो त देखियो नि।
देखियो। मैले त्यही भएर मैले के भने अहिलेको प्रतिवेदनमाथि विस्तृत अध्ययन, के अध्ययन, अझ अध्ययन गरेर, ठिक छ, थप अध्ययन गरेर राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो तवरबाट छानबिन गर्यो, तर अब राज्यले आफ्नो आधिकारिक निकाय मार्फत साँच्चीकै आकर्षित हुने को को हो त?
थप अध्ययन
मानवता र मानव अधिकार विरुद्धको अपराधमा को संलग्न छन्, कसलाई चाहिँ नि आरोप लाउने? तपाईँको सङ्गठित अपराध हो नि, त्यहाँ त पूर्व नियोजित छ नि। तपाईँको हजारौँ लिटर ज्वलनशील पदार्थ कहाँबाट आयो? के 23 गतेको घटनाको राति मात्रै योजना बनेको होला? म यो ठाउँबाट इन्डियाबाट बम ल्याउँछु, यहाँबाट मेरो व्यक्ति छ, त्योबाट मेरो चाहिँ हात हतियार चाहिँ म ल्याउँछु, कुनै समस्यै छैन भन्ने कुरो के 23 गतेको रातिबाट योजना बनेको होला?
यो रिपोर्टमा पनि छ, त्यो चाहिँ अर्को रिपोर्टमा पनि छ कि पेट्रोल बम सहित आउनु होला भनेर चाहिँ नि सूचना दिइएको छ भनेर मानव अधिकार आयोगको रिपोर्टले नै भनौँ, त्यो त गौरीबहादुर कार्की नेतृत्वको आयोगले पनि बोल्यो।
अनि मैले केशवजीलाई हो मैले केशवजीलाई मैले खालि एउटा के भन्न खोजेको भन्दा पेट्रोल बम समेत आउनु, ल पेट्रोल त नेपालमै उपलब्ध हुन्छ, नो प्रब्लम। एक्सप्लोसिभ मेरो यो ठाउँ इन्डियाको यो ठाउँको मेरो व्यक्ति चिरपरिचित छ, यो हतियार सर्ट आर्म चाहिँ नि यहाँबाट आउँछ, यो कुरो कहाँबाट आयो? यो कुरो कहाँबाट आयो भन्नुहोस् न। 23 गतेको राति त नयाँ व्यक्ति चाहिँ नि जादुको छडी जस्तो इन्डियन वा कोही होला त्योसँग सम्पर्कमा त चाहिँ आएको चाहिँ होइन होला। भनेपछि घटना चाहिँ नि पूर्व नियोजित, सङ्गठित र आपराधिक प्रकृतिको हुन सक्ने होइन देखिया छ आयोगले पनि।
योजनाबद्ध छ होइन।
भनेपछि यी सम्पूर्ण
आयोगले त स्पष्ट रूपमा कति एउटा कुरालाई कति जोड दिएर भन्यो भने यो चाहिँ नै विद्यार्थीहरूलाई ढाल बनाएर, जेनजीहरूलाई ढाल बनाएर गरिएको आपराधिक क्रियाकलाप हो, पछाडिपट्टिबाट अरूले नै खेलेका छन् भनेर त्यसले त प्रष्ट बोलेको छ।
हजुर त्यसमा त मलाई पनि शङ्का लाग्दैन, त्यसमा पनि आयोगले बोलेको कुरा मलाई पनि शङ्का लाग्दैन। किनभने तपाईँको जब फायर खुल्न थाल्यो, तोडफोड हुन थाल्यो, व्यक्ति हताहत हुन थाल्यो, विद्यार्थीहरू त सर्लक्क विथड्र गरेकै हो नि। केही विद्यार्थीहरू हताहत भए, त्यो दुर्भाग्यपूर्ण छ। किन भए होइन? किनभने त्यो ब्यारिकेडबाटै विथड्र भइसकेका थिए, जान हुन्न है भनेर त्यहाँको कमान्डरले नै उर्दी जारी गरेको थियो क्यारे। दुर्भाग्यपूर्ण केही विद्यार्थीहरू त्यहाँ चाहिँ हताहत भए होइन।
त्यही भएर प्रहरी अधिकारीहरू, त्यो बेलाका प्रधानमन्त्री, गृहमन्त्री, त्यो बेलाका काठमाडौँका सिडिओ सबैलाई तानियो नि त अनुसन्धानको दायरामा र भनियो कि मेरो संलग्नता छैन, म छैन मैदानमा भन्दैमा उन्मुक्ति पाइँदैन।
त्यहाँ त हो हो हो।
बाटोमा हिँडिराखेको, परपेटीमा हिँडिराखेको विद्यार्थी कसरी ढल्यो, टाउकामा कसरी गोली लाग्यो, छातीमा कसरी लाग्यो भनेर प्रश्न गरिएको छ।
एउटा कुरो तपाईँले हो, तपाईँले ठिक कुरो गर्नुभयो।
दुइटैलाई प्रश्न गर्यो यसले।
अहिले के छ भन्दाखेरि आयोगको प्रतिवेदनमा मैले आज बिहानदेखि अलि अन्तर्वार्तामा बिजी भए हुँदा मैले समाचार पढ्न चाहिँ पाएको छैन, तर मैले सुनेको एउटा कुरा चाहिँ के छ भन्दा प्रशासनिक नेतृत्वहरूले पनि पल्ला झाडे भन्नाले हामीले आदेश त दिएकै छैनौँ, हो नि, आयो नि त, बिचमा आयो नि होइन, यहाँलाई पनि थाहा छ, हामीले चाहिँ नि आदेश दिएकै होइन, गोली चाहिँ नि किन चलाइयो, कुन परिस्थितिमा चलाइयो हामीलाई थाहा छैन भन्नुभयो।
तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छवि रिजाल बाहेक कसैले पनि जिम्मेवारी लिएका छैनन्।
हो,
उहाँले चाहिँ के भन्नुभयो भने मैले गोली चलाउने आदेश दिएको हो, तर त्यो रबरको गोली हो र त्यो गुणामुनि हो।
लिएका छैन। आवश्यकता अनुसार हो, रबर गोली हो। मैले यो कुरा, यो तपाईँले भनेकै कुरा मैले दसौँ मिडियामा के बोलेको थिएँ, सिडिओ साहबलाई पक्कै पनि के थाहा थियो भने हुनुपर्छ थियो वा हुनुपर्छ भने प्रहरीले चाहिँ नि रबरको बुलेट धेरैदेखि माग गरिरहेछ, तर सरकारले उपलब्ध गराएको छैन। त्यो त उहाँलाई पनि थाहा छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँ परिसरको एसएसपी साहब र उहाँको डेली संवाद हुन्न होला। म पनि जिल्लामा 8वटा जिल्ला मैले पनि कमान्ड गरेको हो, मधेस आन्दोलनमा पनि मैले कमान्ड गरेको हो। द्वन्द्वकालमा त म होल यो माओवादीको द्वन्द्वकालमा त फिल्डमै छु, म जिल्लामै छु, एक दिन पनि हेडक्वार्टरमा बसेको छैन।
थाहा छ नि तपाईँलाई होइन, प्रहरी कसरी परिचालन हुन्छ।
हो, थाहा छ मलाई कसरी प्रहरी परिचालन हुन्छ, कसरी आदेशका स्रोतहरू के हुन्, सरकारले नेपाल प्रहरीलाई चाहिँ नि स्रोत साधनहरू कसरी कुन मात्रासम्म निश्रुत गर्छ, त्यो त मलाई पनि थाहा छ नि त होइन। भनेपछि प्रहरीलाई समस्या छ, प्रहरीले चाहिँ धेरै पहिलादेखि चाहिँ माग गरे पनि हो, छैन हामीसँग बुलेट के अरे हामी लाइफ के अरे मेटल बुलेट लिएर हिँड्छौँ। प्रहरीलाई त तपाईँको भन्नुहोस् न, तपाईँ हतियार बोकाउनुहुन्छ घातक हो, हतियार बोकाउनुहुन्छ घातक
रिपोर्टले यो पनि बोलेको छ, रिपोर्टले यो पनि बोलेको छ, हतियारको पर्याप्तता किन भएन, तिमीहरूले हतियार चाहिने जति किन दिन नसकेको?
हो हो। तपाईँ बोल के अरे
संसद भवन त सबै थोक छाडेर उसले जोगाउनु पर्ने हो, जोगाइएन भने 10 वर्ष चाहिने तपाईँको थुनामा राख्ने चाहिने व्यवस्था रहेछ स्पेसल टास्क फोर्सलाई।
हो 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 छ
अनि 2 वर्षसम्मको तलब भत्ताको जुन सेवा सुविधा हो त्यो चाहिने क्षतिपूर्ति तिराउनु पर्ने चाहिने अवस्था रहेछ। त्यसकै लागि भने उनीहरू त भाग्ने कुरो त भएन होइन, के अरे अझ नामर्दीपन देखाएर भाग्ने भन्ने भाषा रहेछ,
हो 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 त जेल सजाय हुन्छ नि, कहाँ त्यो पब्लिक जस्तो हुँदैन नि, हाम्रो हुँदैन त्यो।
जेल सजाय हुँदो रहेछ।
के तपाईँ चाहिँ नि मेटल
पुलिसको स्पष्टीकरण त्यो छ क्या त्यहाँ
दोस्रो विश्वयुद्धमा फ्याँकेको हतियार अहिले यो 22औँ शताब्दीको के अरे शताब्दीको पूर्वार्धमा तपाईँ बोकाउनुहुन्छ अनि रिजल्ट खोज्नुहुन्छ के अरे क्षति हुनुहुन्न है, दुर्भाग्यपूर्ण हो नि त्यो त।
21औँ शताब्दी।
भनेपछि सिडिओ साहबलाई पनि पक्कै पनि थाहा हुन्छ। हेर्नुहोस्, बुलेट के अरे नेपाल पुलिससँग सीमित छ रबर बुलेट। अहिले त अब के अरे नेपाल सरकारले पनि पहल गरिरहेछ, सुशीला कार्की म्यामकै पालादेखि पनि रबर बुलेटहरू खरिद गर्ने भन्ने सम्बन्धमा होइन प्रक्रिया अगाडि बढेको भन्ने हामीले त समाचारबाट हेरेको है, मैले त्यस्तो थियो। तर एउटा कुरो त्यो आयो होइन, यो यसमा आयोगले पनि बोलेको छ है, साधन स्रोतले प्रहरीलाई इक्विप्ड बनाऊ, त्यो भनेको नन फ्याटल वेपन नबोकाऊ, त्यो पनि हो नि।
हो,
अनि अर्को कुरो के छ भन्दाखेरि अब धेरैले चाहिँ नि जिम्मेदार राजनीतिक तहकाले जिम्मेदार लिनुपर्नेमा सबैले पल्ला झाडे। आयोगले के भनेको छ, अब राजनीतिक तथा प्रशासनिक तहका पदाधिकारीहरूलाई दङ्गा नियन्त्रण सँग सम्बन्धित कुरामा समावेश गर्ने कि नगर्ने, स्थानीय प्रशासन ऐन 2028 चाहिँ नि पुनर्लेखन गर्नुपर्ने त होइन, यो गम्भीर होइन त विषय हो।
भाग्दा रहेछन् होइन, अन्तिममा त भाग्दा रहेछन् जिम्मेवारीबाट।
यो त जहिले पनि हो। मलाई त के अनुभव छ भन्दाखेरि आन्दोलनको बेला सिडिओ साहबहरूले सही नगरेर, हेर्नुहोस् है, सही नगरेर सरकारको आदेशमा सिडिओ साहबहरूलाई ल्याएर 5 घन्टा 7 घन्टा 8 घन्टा त्यो हस्ताक्षर गराएको पनि म साक्षी छु। हेर्नुहोस्, त्यो अवस्था पनि हुन्छ। प्रहरीलाई गाह्रो छ कि हेर्नु, सुरक्षाकर्मीलाई हामी फिल्डमा जाने मान्छेले होइन पूर्वानुमान गर्दै गर्दै हो वेस्ट हुन सक्ने त अनुमान हामी गर्छौँ, तर तत्काल उत्पन्न हुने परिस्थिति कसरी हुन्छ त्यो त एकदम गम्भीर विषय हुन्छ हेर्नुहोस्।
एकजना
त्यसले गर्दा तपाईँले प्रहरीलाई परिचालन गर्दा 1 + 1 2 को नतिजा लिएर आइज त्यो त सम्भवै छैन हैन।
फर्मुलाबाट
त्यसले गर्दा प्रहरीतर्फ पनि मनोबल नगिर्ने हिसाबले कि, किनभने जहिले पनि हेर्नुहोस् केशवजी, भिक्टिमाइज को भएको छ? प्रहरी भएको छ हेर्नुहोस्, जहिले पनि है भिक्टिमाइज भएको छ हो। एक दुईजनाले एक्सेसिभ बल प्रयोग गरेको हुन सक्छन्, त्यस्तालाई विभागीय कारवाहीको दायरामा ल्याउनुपर्छ। किनभने तपाईँको गैर व्यावसायिक आचरण गर्न थाल्यो भने त जनताको चाहिँ नि जनधनको क्षति हुन्छ नि त। त्यो कुरालाई पनि सिरियसली हेर्नुपर्छ।
पुलिसहरूमा नि समस्या चाहिँ एउटा के हुँदो रहेछ भने विवेकले काम नगर्ने कि सत्तामा को छ त्यसलाई खुसी पार्न अनेक हरकत गर्ने क्या मैदानमा। हामीले नै अब निरन्तर मैदानमै भएको भएर त्यो देखिन्छ क्या, त्यो चाहिँ छोड्दै हुने हो क्या यिनीहरूले।
हजुर हजुर हजुर। होइन, अब के हुन्छ भने नि, अब अन्य कुरामा ठिक छ होइन, होइन अर्को तपाईँको के हुन्छ भने नि, जस्तो करियर डेभलपमेन्टको सवालमा के सरुवा बढुवा यी सबै कुरामा प्रभावित चाहिँ नि भइन्छ हेर्नुहोस्।
आखिर अर्को सत्ता आयो भने कारबाही नै गर्दो रहेछ त। त्यो नजरमा पर्न क्या,
किन भइन्छ भन्दाखेरि त्यो वातावरण नै त्यस्तै छ कि नजरमा पर्नु।
नजरमा पर्नुपर्ने उनीहरूलाई।
किनभने एनले सम्बोधन गर्ने विषय तपाईँ नियमावलीबाट तपाईँ शासित हुनुहुन्छ, नियमावली कहाँ छ? शासकको गोजीमा छ। एन भयो भने पो के अरे बानेश्वरमा त अहिले छैन, संसद चाहिँ नि जिम्मेदार चाहिँ हुन्छ नि त होइन, संसद चाहिँ नि जिम्मेदार हुन्छ होइन। एनबाट परिचालित चाहिँ नि भयो भने के अहिले त नियमावलीबाट छ हेर्नु त, सङ्घीय के अरे यो सङ्घीय संरचनामा नेपाल प्रहरी नेपाल सरकारले भनौँ न गएपछि हेर्नुहोस् त आएको छ एन छैन नि, सकस छ हेर्नुहोस्,
सङ्घीयता त वास्तवमा प्रशासनिक सङ्घीयता त कार्यान्वयन नै भएको छैन, त्यो त बाँकी नै छ।
भएको छैन। एकदम ठिक भन्नुभयो। यहाँ त के हुन्छ भने हस्ताक्षर गर्ने बित्तिकै एन आयो भने त हातै काटियो उहाँहरूको अधिकार, जो एक छत्र छ नि त, त्यो जाने भयो। त्यो डर हो कि के हो मलाई थाहा छैन हेर्नुहोस्।
डरै हो त्यो। शासन प्रणाली र शासकको सोचको चाहिँ नि तादात्म्य छैन क्या।
हो करेक्ट,
त्यो कस्तो भने एकात्मक सोचका, चरित्रका, स्वभावका, हैकमवादी सोचका चाहिँ शासकहरू।
हो
अब यहाँ हाम्रो व्यवस्था कस्तो छ भन्दाखेरि अत्याधुनिक किसिमको विकेन्द्रीकरण, प्रदेश, स्थानीय तीन तहको सरकार, खासमा केन्द्रीकृत मानसिकता, विकेन्द्रीकृत राज्य संयन्त्र, त्यही भएर त बिग्रिया हो त यहाँ।
हो यस, उही सेन्ट्रलाइज्ड डिसेन्ट्रलाइजेसन के, सेन्ट्रलाइज डिसेन्ट्रलाइजेसन
त्यसो छ। अब यति हुँदा पनि कार्यान्वयन त जटिल छ नि यहाँनिर।
के जति ए प्रतिवेदन, सरी होइन।
प्रतिवेदन मानव अधिकार आयोग
अब यो प्रतिवेदनले अब त्यहाँ मानव अधिकार आयोग चाहिँ नि गम्भीर भएको देखाएको छ होइन। अब किनभने अब यो किनभने सङ्घ संस्था अब उहाँहरूलाई पनि त अन्तर्राष्ट्रिय लेभलबाट त जहिले पनि दबाब त होला नि, के भइरहेछ, तपाईँहरूको प्रगति विवरण के छ सोध्छ होला नि त उहाँहरूलाई पनि, त्यो त हामीलाई पो थाहा हुन्न त, सोध्छ होला नि उहाँहरूलाई पनि कति गम्भीरता हुन्छ त्यसमा होइन। यो कुराहरू चाहिँ नि अलिकति सेन्सिटिभ चाहिँ छ हेर्नुहोस् एकदमै, किनभने मानव अधिकारको कुरा हामीलाई पो यहाँ मजाकको विषय छ। जस्तो राष्ट्रिय मानव अधिकार आयोगले दिएका कैयौँ प्रतिवेदनहरू कार्यान्वयन भएको छ,
भएको छैन।
5-7वटा त मलाई नै थाहा छ, म बोल्दिनँ अहिले यहाँ हेर्नुहोस्, व्यक्तिको नाम लिन हुन्न, मलाई नै थाहा छ, सुरक्षाकर्मीसँग सम्बन्धित अन्यसँग सम्बन्धित होइन, मलाई पनि थाहा छ, मलाई पनि थाहा छ हो त।
सुरक्षाकर्मी, ठ्याक्क म त्यही भन्न आँटेको थिएँ। सुरक्षाकर्मीसँग सम्बन्धित अलि बढी हुन्छ,
अब नाम चाहिँ नि लिन पनि हुन्न अहिले, ठिक छ, अब कार्यान्वयन भएको छैन। अब यो त हेर्नुहोस् त, अहिलेकै सरकारका सांसदकोलाई जिम्मेवार बनाएको छ, रवि लामिछानेजीलाई नै चाहिँ नि त्यसरी होइन फौजदारी दायित्व नै बोकाउन खोजेको छ होइन। यो गम्भीर छ। अब सरकारले यसलाई मैले भने चाँडोभन्दा चाँडो के होइन, किनभने तपाईँको अध्ययन गर्ने, अध्ययन गरेर को हो त सर्लक्क त्यसलाई होइन छुट्याएर, होइन छुट्याएर यो माथि कारवाही गर्ने प्रमाण छ है भनेर टुङ्ग्याउनु पर्छ। नभए त तपाईँको अब त आरोप लगाएका व्यक्तिहरू बाहिर जाने कि नजाने त्यो हुन्छ नि। कुमार लामाजीको त हामी त के अरे एक्जाम्पलै छ हेर्नुहोस्, हो त।
उदाहरण छँदैछ। त्यही कर्याप ज्याप पारो भने सक्यो त।
अनि त्यो अवस्था चाहिँ नि छिटो होस्, अब चाँडो चाहिँ टुङ्गियोस् कि यो जानु पर्यो।
एउटा प्रक्रियामा चाहिँ जानु पर्यो होइन, प्रक्रियामा जानु पर्यो।
यस करेक्ट करेक्ट
त्यो फेरि जसमाथि आरोप लगाइएको छ उहाँहरूकै हितमा छ। कुमार लामाको यदि उदाहरण लिने हो भने
हितमा छ एकदम, हो, करेक्ट। अब यो एउटा के हुन्छ भने हिजो आयो होइन, हिजो आउने बित्तिकै यहाँ त हो
कि फेरि यहाँ सबैलाई उन्मुक्ति भयो भने फेरि चोख्याइयो भन्ने त जाँदैन म्यासेज,
होइन, त्यो त चाहिँ मान्दैन। उसले राष्ट्रिय मानव अधिकारले ध्यानाकर्षण गराएको छ नि प्रतिवेदनमै, 3 महिना कुर्छौँ, 3 महिना कुरिसकेपछि अनि हामीहरू अगाडि बढ्छौँ। त्यो भने के गम्भीर हो नि त्यो विषय त। राष्ट्रिय मानव अधिकार चुप लागे पनि बाहिरका सङ्घ संस्थाहरू चुप लाग्दैनन्, हेर्नुहोस्।
नजर परिसक्यो होइन।
एकदम एकदम।
कतिपयले चाहिँ नि स्पष्टीकरण दिइरहेको अवस्था छ यो विषयमा कि मेरो संलग्नता छैन, कतिपय सांसदहरूका स्पष्टीकरणहरू आएका छन् कतिपय, तर एकजना व्यक्ति दुर्गा प्रसाईको स्पष्टीकरण आएको छ, भिडियो नै बनाउनु भएको छ। मलाई चाहिँ बालेन शाहले नै बौला प्रवृत्तिका अभियन्ताहरू नआउनुहोला सडकमा भनेर मलाई नै इङ्गित गरेर भनिसकेपछि म चाहिँ नि आन्दोलनमा गएकै छैन, मेरो नाम कहाँबाट आयो भनेर उहाँले बोल्नु भएको छ। हो, यो किसिमका स्पष्टीकरणहरूको के अर्थ हुन्छ, औचित्य हुन्छ?
होइन, यो व्यक्ति लक्षित हो यो, होइन, व्यक्ति लक्षित हो,
व्यक्ति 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 समूह लक्षित हो।
व्यक्ति लक्षित हो। जस्तो उहाँ जानु भएन अरे, ल एकछिन मानौ रे, अनि उहाँको नाम चाहिँ कहाँबाट आयो फेरि, होइन त? उहाँको नाम कहाँ आयो? म तपाईँलाई भनौँ, तोसीमा कार्की डक्टर पेसा ब्याकग्राउन्डको हो, उहाँ त पेसामा नभए पनि मानवताको हिसाबले पनि त जानुहुन्छ होला नि त, होइन? बिरामी छ, घाइते छ, सेतो कोट लाएर त उहाँ त जानुहुन्छ।
सेतो कोट लाएर त निस्किनु पर्यो।
र मैले पनि कता कता सुरुवातका दिनहरूमा त्यो बेला मैले हेरेँ थिएँ उहाँको गतिविधि, उहाँ जान पाउने कि नपाउने, पाउनु पऱ्यो नि त, डक्टर हो उहाँ पेसाले। त्यस्तै अन्य सांसद पनि होलान्, अन्य व्यक्तिहरू नाम किटान गरेका व्यक्तिहरू पनि होलान्, प्रहरी अधिकृतहरू पनि एउटै डालोमा जाने खालका त कहाँ छन् र?
त्यही त।
छैनन् नि। त्यहाँ पनि त आफ्नो व्यावसायिकता देखाएका प्रहरीहरू छन् नि त त्यहाँ। मै चिन्छु अधिकांशलाई।
त्यो त फेरि अनुसन्धानको दायरामा ल्याउनु भन्नुको मतलब दोषी हो भनेको त होइन नि त, होइन?
होइन होइन, हो, त्यही मैले भन्न खोजेको, हिजोदेखि हौवा के भएको छ भने ल अब जेल जाने भए सजिलो छ कि यो यस्तो नेरेटिभ चाहिँ नि यो ऊ बन्छ, हेर्नुहोस् त खानै।
त्यो रवि लामिछानेकै कुरा गर्ने हो भने रवि लामिछानेको हकमा भनिएको के हो भने रवि लामिछानेले के भन्नुभयो बयानमा भन्दाखेरि जेलर सत्यराज जोशीले उहाँसहितको टोलीले के भन्यो भन्दाखेरि तपाईँ बाहिर निस्किदिँदा तपाईँ पनि सुरक्षित रहनुहुन्छ र अन्य कैदीबन्दीहरू पनि सुरक्षित रहनुहुन्छ, तसर्थ तपाईँ बाहिर गइदिनुहोस् भनेर पटक पटक अनुरोध गरिसकेपछि म निस्किएको हुँ भन्ने उहाँको बयान भयो, होइन? अब जेलरको बयान के भयो भन्दाखेरि रासोपाका समर्थकहरूले दबाब दिइसकेपछि डर, धम्की, त्रासको वातावरण बनिसकेपछि म बाध्य भएर हस्ताक्षर गरेको हो, त्यो हामीले तयार पारेको पत्र होइन, त्यो उनीहरूले नै कहाँ कहाँबाट लिएर आयो भने अब यो विरोधाभास भयो, यो त परस्पर मेल खाएन, त्यही भएर अनुसन्धान गर्नु भनेको हो नि त।
हो, अब यहीँ छ हेर्नुहोस् है, आइस जमेकै यहीँ छ। रवि लामिछानेजीको अभिव्यक्ति, उहाँको भनौँ न उहाँको तर्क र जेलर सत्यराज जोशीको तर्क, यही तर्ककै बिचमा आइस चाहिँ नि जमिरहेछ। ब्रेक कसले गर्ने त? अब सरकारले होला नि त, अनुसन्धानले गर्नु पर्यो नि त।
अनुसन्धानले, थप अनुसन्धान।
अब हो, थप अनुसार रविजीलाई सुरक्षा हो, पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे, उहाँको सुरक्षा चासो पक्कै पनि सरकारले राख्नुपर्छ हो।
हो,
उहाँलाई बाहिरै निकाल्नुपर्ने अवस्था थियो भने पूर्व तयारी जेल व्यवस्था प्रशासनले किन गरेन? सुरक्षा बन्दोबस्ती गरेर होइन गर्नु पर्थ्यो भने यही हो कि आइस जमेको यहीँ छ, यसलाई चाहिँ नि अब सरकारले ब्रेक गर्नुपर्छ आइसलाई।
त्यो त एकाएक यो किसिमको विध्वंस होला भन्ने कुराको पूर्वानुमान त हुने भएन नि त फेरि।
त्यो त होइन कि, तर पनि कारागारमा रविजीलाई निकाल्दाखेरि होइन दुनियाँ अब त्यहाँ हजारौँ व्यक्ति देखिन्छ नि, हामीले पनि देख्यौँ नि, आएको छ, स्लोगन लगाएका छन्, नारा लगाएका छन्, रविजीको फेभरमा पनि बोल्या होलान् होइन, बोलेका छन् धेरैले, अब अन्य हेर्नेहरू पनि आयो होला होइन। त्यो बेला त पक्कै पनि जेलको सुरक्षा संवेदनशीलता त बढ्छ नि वात्तै, हो कि होइन? बढ्छ। त्यो बेलामा जेलरको यदि तर्क सही मान्ने हो भने ठिक छ, रविजीलाई बाहिर निकाल्नुपर्छ, तर तपाईँले कम्युनिकेट गर्नुभयो कि गर्नु भएन, के गरौँ रविजीको हकमा गर्नु। अब त्यो पेपरको पनि आयो होइन त्यो कुरा, अब त्यो पेपरको पनि खण्डन जेलरले नै गर्यो फेरि, यो के हो त?
हो, पेपरकै कुरो आयो।
मैले भनेकै यही हो कि ठ्याक्क आइस जमेको यही बिचमा छ, यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। अब
अब जाँदा जाँदै अन्तिममा अब अनुसन्धान गर्ने त भनियो, मान्यो सरकारले तदारुकता पनि देखायो, होइन हामी गर्ने हो, आयोगले भनेपछि हामी गर्ने हो।
हजुर हजुर
फेरि कार्की आयोगको प्रतिवेदनको कुरा गर्ने हो भने यो एकपक्षीय भयो भनिएको थियो, स्रोत साधन र समयले भ्याइएन अर्को दिनको भनेर उसले पन्छिने काम गर्यो। तर अब यो किन पनि पन्छिएको रहेछ भने कार्की आयोगको नेतृत्व गर्ने गौरीबहादुर कार्की स्वयं नै चाहिने तपाईँको अनुसन्धानको घेरामा यहाँबाट आउनुभयो, किनभने उहाँको अभिव्यक्ति पनि एकदमै आपत्तिजनक नै छ त्यो, किनभने एयरपोर्टमा जानुपर्छ, तिनीहरूलाई तान्नुपर्छ, भाग्न दिनु हुँदैन भनेको त्यो त त्यस्तो व्यक्तिलाई खासमा नेतृत्व दिने पनि होइन क्या आयोगको।
हो, राम्रो होइन हो। विवाद हो केशवजी, राम्रो कुरो गर्नुभयो। विवाद म यो मानेमा केपी ओलीजीको भनाइमा म समर्थन गर्छु कि प्रतिशोध हिजोका दिनमा आयोगको अध्यक्ष नबनेको व्यक्तिले मेरो बारेमा बोल्यो हो कि होइन, मेरो बारेमा बोल्यो, त्यो के भन्दाखेरि यही कुरो त तपाईँले भन्नुभयो नि, अब उहाँलाई नै अध्यक्ष बनाइदियो, अन्यलाई बनाइदिएको भए म सर्लक्क बयान दिन जान्थेँ।
हो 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 अनि हो हो
एक किसिमले हेर्दाखेरि केपी ओलीजीले बोलेको ठिक पनि लाग्छ होइन त। अब त्यो तहको व्यक्तिले अब किन कसरी त्यसरी लेख्न चाहिँ नि त हुन्न थियो, अब किन हो मलाई अब उहाँलाई पनि थाहा होला त्यो।
न्यायाधीश भइसक्यो मान्छे होइन।
हजुर हजुर
जे होस् अब उहाँ आफै चाहिने अनुसन्धानको दायरामा तानिनु भयो।
हो
अब यो लगायतका व्यक्तिहरू, पूर्व प्रधानमन्त्री सुशीला कार्की जो प्रधान न्यायाधीश पनि रहनुभयो, उहाँ समेत अनुसन्धानको दायरामा हुनुहुन्छ।
हो
पूर्व गृहमन्त्री तपाईँको सुदन गुरुङदेखि लिएर ओम प्रकाश अर्यालहरू होइन सबैजना पूर्व विशिष्ट र अहिलेका विशिष्टहरू पनि यसरी अनुसन्धानको दायरामा रहेको अवस्थामा अनुसन्धान गर्ने व्यक्तिहरूलाई अनुसन्धान गर्ने निकायहरू यिनीहरू कतिको दबाबमा रहलान्, कतिको दबाब अनुभव गरेर अनुसन्धान गर्लान्, अनुसन्धानै हुने हो भने
हो धेरै हो। जसरी अहिलेको सरकार जसरी अगाडि बढिरहेछ नि, यो सरकारले अनुसन्धान गर्ने टिमलाई दबाबमा राखेर अनुसन्धान गराउँछ जस्तो मलाई लाग्दैन। समय त आएको छैन केशवजी, यो धेरै टाढा छ अझै। यो अहिले बल्ल त हिजो ग्रहण भएको छ, कसरी सरकार अगाडि बढ्छ, क्याबिनेटको डिसिजन हुनुपर्ने होला, हो कि होइन?
हो त्यो हो
हेरौँ न, हेरौँ त्यो समय हेरौँ, त्यसपछि अनिबाट टिप्पणी गर्ने चाहिँ नि विषय हुन्छ कि होइन। अहिले त सबै कुराहरू धारणा व्यक्त गरेर गर्दा पनि अपरिपक्व हुन्छ।
न, यो अनुमानको फगत अनुमानको कुरो भयो, यो फगत अनुमानको कुरा भयो।
हो
र मानिलिउँ यो सरकारले होइन म गराउने हो, हुन्छ अनुसन्धान भनेर भनौँ र तपाईँको एउटा टोली तोक्यो भने त्यो अनुसन्धान गर्ने टोली चाहिँ कति दबाबमा रहन्छ क्या, के दबाब रहित ढङ्गले काम गर्न सक्छ? मनोवैज्ञानिक दबाब, कसैले केही भनेन, त यसो गर त्यसो गर भनेन,
होइन, हेर्नुहोस् जहिले पनि अनुसन्धान गर्ने टिममा सक्रियता देखाउनेहरूको राम्रो भएको छैन। राम्रो कुन सेन्समा भनेपछि पाउनुपर्ने अपर्च्युनिटी पनि उसले पाएको छैन। देखियो विगतमा, धेरैलाई थाहा छ यो कुरा, धेरै थाहा छ होइन यो कुरा मेरो मुखबाट किन उ गराउनुहुन्छ, जम्मैलाई थाहा छ। भनेपछि अनुसन्धान गर्दाखेरि भोलि हुन सक्ने परिणाम भोग्न पनि तयार छु है भन्ने मानसिकतामा बस्ने अफसर अथवा अन्य कुनै पदाधिकारीहरूले गर्छ, हेर्नुहोस् निडर भएर गर्छ। सरकारले वातावरण चाहिँ बनाइदिनुपर्छ।
चुनौती चाहिँ हुन्छ।
सरकारले वातावरण बनाइदियो भने हिजोको जस्तो मनोवैज्ञानिक दबाब, के दबाबमा बसेर अनुसन्धान गर्ने अफसरहरूले अनुसन्धान गर्न पर्दैन। स्वच्छ कम्फर्ट जोनमा राखेर गोहेड भनिदिने बित्तिकै चाहिँ नि राम्रैसित अनुसन्धान हुन्छ। र त्यसमा मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीजीको पनि पोजिटिभ चाहिँ सपोर्ट चाहिँ हुन्छ जस्तो लाग्छ।
हुन्छ सर, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि। थप्नुपर्ने केही छ अन्तिममा हाम्रो छुटेको?
छैन, ठिक छ, फेरि बोलाउँला नि।
हस्, धन्यवाद। ए छँदैछ त्यो त।
हस्।